People should not be afraid of their governments. Governments should be afraid of their people.
पहिला मुद्दाभन्दा अगाडि यहाँ गणतान्त्रिक परिवेश सिर्जना गर्नुपर्छ। गलत मुद्दा जुन कति के गर्दैछ थाहा छैन। हामीलाई त हाम्रो पार्टी अफिसको पार्टी गर्छौँ, हाम्रो क्याडरहरू छ, पक्रेर उसलाई त्यहाँसम्मको एउटा डर धम्की दिइराखेको छ। तर हामी त्योदेखि त डराउँदैनौँ। आज हामीले सबै कुरा त्याग गरेर यो जातिको एकताको निम्ति, यो जातिको मुद्दालाई फत्ते गराउनुको निम्ति हामी सडकमा जहिले पनि रहन्छौँ। मात्रै डिस्कसनमा मात्रै नरहोस्, कार्य रूपमा पनि होस्, हृदय खोलेर हुनुपर्छ। भोलि जब अप्ठ्यारो पर्छ, अप्ठ्यारो पर्दाखेरि चाहिँ सरकारको शरणमा चाहिँ जानु हुँदैन। हामीलाई के चाहिँ गरेन, हामीलाई सबै कुरा गर्यो, गाडीसम्म पनि पठायो, हामी जाँदैनौँ। जुन बाटो हामीलाई हिँड्नै छैन त्यो बाटो हामी किन फैलाउनु भनेर हामी गएनौँ। सरकार चेन्ज हुन्छ, तर पछाडि गएर त्यसको कमजोरी जति समात्यो भने यो जाति लाराक लुरुक हुन्छ भनेर नै त्यो कमजोरीपनले गर्दा एकजनालाई टपक्क टिपेर एउटै केस भएको मान्छे सबै जो एउटा चौकीमा छ। हाम्रो कमजोरीले गर्दा हामीले जुन कमजोरी देखायौँ त्यो कमजोरीले र
गोर्खाल्यान्ड कमिटीको हाम्रो मिटिङ भएको थियो, in which, being a think tank, as the National Gorkhaland Committee is a think tank, we had invited all the regional political parties of Darjeeling Hills. त्यसबाट the parties which had attended are the Akhil Bharatiya Gorkha League, the Gorkha National Liberation Front, the CPRM, the Jan Andolan Party, the Gorkha Rashtriya Congress, the Indian National Congress, and the Sikkim Darjeeling Ekikaran Manch. आजको मुद्दा र आजको एम बेसिकली यो थियो कि we were trying, the endeavor was to try and create Gorkha unity, मतलब कि keeping the forthcoming Lok Sabha elections in mind. The aim was to draw consensus so that all the political parties are on the same platform. र त्यसपछि then decide on a combined kind of a strategy कि कसरी अगाडिको इलेक्सन्स लड्ने। And towards this end, I think we have achieved tremendous goals today, for which the secretary of the NGC उनले तपाईँलाई ब्रिफ गर्ला।
Thank you.
Over to Manish.
आजको एनजीसीले डाकेको यस सभा हाम्रो होटल लिटल तिब्बतमा दार्जिलिङमा आयोजन गरियो, जसमा जेनरल गुरुङ साहबले भन्नुभएको जस्तै यहाँका सबै पोलिटिकल पार्टीहरूको पार्टिसिपेसन हामीले पायौँ र उहाँ सबैलाई हामी धन्यवाद दिन चाहन्छौँ हाम्रो निमन्त्रणामा उहाँहरू आउनुभएकोमा। हाम्रो आजको एजेन्डा एक पोइन्ट एजेन्डा थियो कि आउँदो लोकसभा इलेक्सनको सन्दर्भमा यहाँ हामी सबै मिलेर कुनै प्रकारले एउटा सहमतिको रणनीति तयार गर्न सक्छौँ कि सक्दैनौँ भन्ने कुरोलाई एक्सप्लोर गर्ने हाम्रो आजको एजेन्डा थियो। र यस एजेन्डामा आज पार्टिसिपेटिङ पार्टी सबैले विस्तारमा बोले, आफ्नो आफ्नो पार्टीको विचार राखे र यहाँको राजनैतिक माहौलको पनि विश्लेषण राखे र सबैको बृहत चर्चापछि, सबैको विस्तारको चर्चापछि हामीले एउटा निर्णयमा हामी पुगेको छौँ कि यस लोकसभा इलेक्सनको विषयमा हाम्रो कमन कन्सेन्ससलाई क्रिएट गर्नुको लागि, हाम्रो कमन स्ट्राटेजिक कन्सेन्ससलाई क्रिएट गर्नुको लागि र एउटा कन्सेन्सुअल पोलिटिक्समा यो लोकसभालाई हामीले लोकसभाको कुरोलाई उत्तीर्ण गर्नुको लागि हामी सबैजना यहाँ जतिजना पार्टिसिपेटिङ पोलिटिकल पार्टिजहरू थिए, आफ्ना आफ्ना दलगत राजनीतिबाट माथि उठेर कमन स्ट्राटेजीमा काम गर्ने यस रेजोल्युसनमा हामी सबजना सहमत भएका छौँ। We've all agreed to the resolution To rise above party lines and to work towards a consensual strategy for the upcoming 2019 Lok Sabha elections in the Darjeeling constituency. र अब यही रेजोल्युसन लिएर with NGC also as participant and as facilitator for this consensus building हामी अगाडि बढ्नेछौँ र सबै पार्टीहरू यसमा सहमत भएका छन् कि हामी पार्टीदेखि माथि उठेर, दलगत राजनीति, पार्टिजन पोलिटिक्सदेखि माथि उठेर हामी एउटा कमन कन्सेन्सुअल स्ट्राटेजीलाई हामी तयार गर्नुमा हामी आफ्नो एक्सर्साइज सुरु गर्नेछौँ र आजको यो रेजोल्युसन हाम्रो युनानिमस रहेको छ। धन्यवाद।
Candidate है तपाईँको, like from the hills and all that. But problem के देख्दैछु, at least I'm feeling, is that every party is trying to take the lead in coming out with a consensus candidate. जस्तै JAP, I think someone is there from JAP, but JAP is also taking their own initiative. I think CPRM उहाँहरूले पनि आफ्नो क्यान्डिडेट दिने कुराहरू हिजो गर्नुभयो है। GNLF is also said that they also convening an all party meeting भित्रमा हुन्छ नि क्या। So what is this like? Has this been resolved आजको दिनमा?
ओके, पहिलोपल्ट हामी सबैजना पार्टिसिपेटिङ पार्टीको तपाईँले एउटा भिजुअल चाहिँ लिनुहोस् है, साथीहरूलाई नि अलिकति भिजुअल चाहिँ लिनुहोस्, because we want to show that we are all together, so kindly take that visual. तपाईँको प्रश्न जो छ कि सबै पार्टीले आफ्नो आफ्नो क्यान्डिडेट दिने जो कुरा छ, Initiative लिने जो कुरा छ, त्यो कुराको पनि आज विस्तारमा चर्चा भयो।
No, initiative.
आफ्नो आफ्नो पार्टीको initiative, as a political party, every political party has a right to take a political initiative. We respect that right. हामी त्यस अधिकारको सम्मान गर्छौँ हामी। Every party has a right to put up a candidate, every party has a right to take a political initiative. त्यसको हामी सम्पूर्ण सम्मान गर्छौँ। तर आज हामीले कुन कुरोमा सहमति पुगेको छौँ भने, र हामी मान्छौँ यो एउटा ठुलो कदम हो, हामी सबको लागि एउटा सामूहिक ठुलो कदम हो। हामीले यो कुरोमा एग्री गरेको छौँ कि जुनै इनिसिएटिभ भए तापनि we will work towards a consensual initiative, no matter who begins the initiative, no matter who takes the initiative. Secondly, very important resolution चाहिँ के छ भने, we will all rise above partisan politics, party based politics भन्दा माथि उठेर हामी एउटा कन्सेन्सुअल एप्रोचमा हामी एक्सर्साइज गर्नेछौँ। And that is why it does not matter now who takes the initiative, because anybody who takes the initiative has this resolution in mind that we will rise above party politics and not promote a particular party. So we are sure about that. We are all agreed upon that resolution.
But if everyone takes an initiative, who finally takes the initiative?
See, the talk about a candidate is something that comes in the second and third phase. Today we had the first phase to cross, which we have successfully crossed. The first hurdle that we have successfully crossed is that we have all agreed to rise above party politics. पार्टीको पोलिटिक्स भन्दा, पार्टी आधारित पोलिटिक्स भन्दा माथि उठेर काम गर्ने, यसमा हामी सबैले आफ्नो सहमति जताएका छौँ। र दोस्रो चरण, तेस्रो चरण, जसो जसो हामी त्यो चरणमा पुग्छौँ, हामी काम गर्नेछौँ। तर प्रमुख चरण, आज हाम्रो सहमति नै नभएको भए त्यो चरणमा हामी पुग्ने नै थिएनौँ। But we are confident that because we have now agreed to rise above party politics and to work towards a consensual strategy, we are confident that whenever we reach that phase, we will be able to successfully handle that stages as well.
Winning the Darjeeling seat is not only about Darjeeling unity, eh?
True.
It also means a lot of votes needs to be cast from the plains area. So that basically means Congress, CPM, which are the BJP and the TMC, which are the predominant force in the plains, isn't it? But तपाईँको अर्को इनिसिएटिभमा, that's basically for democracy, that's what they say, and then it's that I think is also building up for a consensus candidate. त्यहाँ CPM पनि छ and Congress is also there. So what is your stand right now? I mean, are they in this particular initiative?
As I said, these are phases that will follow. The first phase that we need to ensure is that the parties in the hills are all together. If we are not together, we will never reach that stage where we can speak to or negotiate with parties from the plains. This will come later. As I say, we'll cross the bridge when we reach it. But it is important that before we reach that stage, before we reach that phase, it is important that at least all of us here in the hills work together and are agreed upon working towards a consensual strategy. And I think that is the first step that we have successfully negotiated, and we are therefore confident that we should be able to successfully negotiate all other phases that come our way.
Are you also inviting the Morcha 1 and 2, whatever they call it, the Morcha 2?
हामीले सबैलाई
They were invited. All the parties were invited. We didn't leave any party Uninvited.
TMC? TMC?
They were all invited.
Okay.
And it's just that they didn't come. That's different.
Even the BJP?
Yeah, even the BJP.
CPM also?
Yeah. No, the BJP didn't come, but they were invited.
BJP was invited?
Yeah, they were all invited.
TMC was also invited.
Yeah.
भनेपछि आजको जुन यो तपाईँहरूको अल पार्टीको जुन मिटिङ गर्नुभयो, यो मिटिङमा पहाड बेस जति एउटा पार्टी थियो, सायद तपाईँहरू बोलाउनु भयो। यो दार्जिलिङ सिटमा जुन भोट एउटा फ्याक्टर छ, प्लेन्स एन्ड प्लेन्सको एउटा मेजोरिटी भोटको छ, त्यो आधारले तपाईँको दार्जिलिङ पहाडको भोट दिएर तपाईँहरूको क्यान्डिडेटलाई जिताउन सम्भव छ तपाईँलाई लाग्छ? किनकि तपाईँ हेर्नुहोस्, सिपिएम कङ्ग्रेस व्यतिरेक तपाईँहरूको जोटलाई अधुरा जस्तो लाग्दैन किन तलको यो सिट जित्नुको लागि?
यस विषयमा आज हाम्रो बृहत चर्चा भयो, किनभने 2019 को लोकसभाको सन्दर्भमा हामीले आज यो सब डिस्कसन गऱ्यौँ र सन्दर्भमा डिस्कसन गर्दा यो प्लेनको कुरो पनि जो तपाईँले भन्नुभयो, समतलको कुरो पनि हामीले गऱ्यौँ। तर जसो मैले भने त्यो समतलको कुरो दोस्रो या तेस्रो चरण हो। पहिलो चरण कमसेकम पहाडका हाम्रो राजनैतिक पार्टीहरूले आफ्नो एउटा निर्णय लिनुपर्ने थियो र त्यो निर्णय आज हामीले सफलतापूर्वक लिन सक्यौँ। त्यो प्रथम चरण हामीले सफलतापूर्वक उत्तीर्ण गऱ्यौँ। त्यो चरणको हामीले प्रथम चरणलाई हामीले सफलतापूर्वक हामीले ह्यान्डल गऱ्यौँ र यसैले हामी आश्वस्त छौँ कि दोस्रो तेस्रो चरणमा पनि जति यसमा चरणहरू छ ती सबैलाई हामीले युनाइटेड भएर पार्टीदेखि माथि उठेर काम गरेर पहाडको हितलाई हामीले अगाडि राख्न सकेर समतललाई पनि लिएर हामी काम गर्न सक्छौँ भन्ने हामी कन्फिडेन्ट छौँ।
तपाईँहरूको भित्रमा अहिले पनि कोही पार्टीको डेलिगेसन टिमको मेम्बरहरू छ जो यस्टरडे उनीहरू पनि एनाउन्स गरेको छ, जहाँ कमिङ 10thको उनीहरूको पार्टीको क्यान्डिडेट एनाउन्स गर्छ, उनीहरूलाई पनि बोलाउनु भयो तपाईँहरू?
उनीहरूको अधिकार हो। मैले सुरुमै भने हरेक पार्टीको एउटा अधिकार हो आफ्नो आफ्नो इनिसिएटिभ लिने, आफ्नो क्यान्डिडेट एनाउन्स गर्ने र आफ्नो लोकसभाको स्ट्राटेजी एनाउन्स गर्ने सबै पार्टीको अधिकार हो। उनको अधिकारलाई हामी सम्मान गर्छौँ। तर आजको दिनमा हाम्रो रेजोल्युसन छ कि हामी जे पनि निर्णय लिन्छौँ हामी दलगत राजनीतिदेखि माथि उठेर हामी निर्णय लिनेछौँ र हामी कन्सेन्सुअल एउटा निर्णय लिनेछौँ भने आजको दिनमा हाम्रो यो सबैको निर्णय छ र सबैजना यसमा सहमत छन्।
मतलब हिजोसम्म जुन उनीहरूको बयान थियो त्यो आजसम्म आयो।